यो सक्ने साथै नै म मल्टी स्टेपको पुरै पढाएकोहरू भिडियोहरू पठाइदिन्छु, तिमीहरूले मजाले हेर्नु पऱ्यो। ल, यो सबैलाई टोटल गर्नु पऱ्यो। टोटल गरेर यसमा लेस गरिदिने। किन? यो आफै लेसमा भएको भएर माइनस गरेको। यहाँ सबैमा हरेकमा 1 लाख आयो, के हुन्थ्यो? 1, 2, 3, 4, 5, 6 लाख हुन्थ्यो, 6 लाख माइनसमा हुन्थ्यो है। ठिक छ। ल, अफिस एन्ड एडमिनिस्ट्रेटिभको लेख्दै पनि जाउँ, लेख्दै पनि जाउँ, लेख्दै पनि कम्पलसरी है, कम्पलसरी लेख्नु चाहिँ कम्पलसरी पर्छ। ल, कसैलाई बरु केही सोध्नु छ भने टेक्स्ट गर्नु होला, लेख्दै लेख्न चाहिँ कम्पलसरी पर्छ। हाम्रो क्लास बेलुका 8 बजीदेखि 8:40सम्म हुन्छ। स्याटरडे कसैको क्लास छैन भने म 2 घन्टा जति पढाउँछु। स्याटरडे कसैको क्लास छैन भने 2 घन्टा जति पढाउँछु। यदि कसैको क्लास छ भने 1 घन्टा जति पढाउँछु। यदि कुनै सब्जेक्टहरू चाहिँ पढ्दै गर्दाखेरि बिचमा इन भयो भने एनी how 1-1.5 घन्टा पढाउँछु नै पढाउँछु। कुनै सब्जेक्ट चाहिँ पढ्दै जाँदाखेरि 10 मिनटमै सक्यो भने 10 मिनटमै सघाउँछु। कुनै कुरा, कुनै च्याप्टरहरू, कुनै क्वेसनहरू चाहिँ तिमीहरूलाई गराउनु छ भने तिमीहरूलाई पनि गराउँछु है। सबै कुरा आफूले मात्रै गरेर पनि हुँदैन, त्यो त मलाई बढी प्र्याक्टिस हुन्छ, बढी प्र्याक्टिस तिमीहरूले गर्ने हो। यो मल्टी स्टेप इन्कम स्टेटमेन्टको म कम्प्लिटली 4-5वटा म गराउँछु भने बाँकीको 4, 5, 10वटा जति तिमीहरूले गर्नुपर्छ। ल, यहाँसम्म सारिसक्यो भने ठिक छ है। ल, सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस अघि हामीले के भनेको थियौँ? के भनेको थियौँ? सेल्समा कस्ट अफ गुड्स सोल्ड घटाउने, अफिस एन्ड एडमिनिस्ट्रेटिभ घटाउने, सेलिङ एन्ड डिस्ट्रिब्युसन घटाउने, अर्को पनि घटाइदिउँ, अर्को अदर एक्सपेन्सेस, अदर एक्सपेन्सेस यो घटाउने भनेको थियो है। अदर एक्सपेन्सेस घटाउने भनेर अघि हामीले डिस्कस गर्दै थियौँ। कति चाँडो सक्छ। अदर एक्सपेन्सेस, अदर एक्सपेन्सेस के के पर्छ त सर भन्दाखेरि क्वेसनमा दिएको इन्ट्रेस्ट जति सबै यहाँ पर्छ। ल, इन्ट्रेस्ट एक्सपेन्सेस, इन्ट्रेस्ट एक्सपेन्सेस यहाँ पर्छ, इन्ट्रेस्ट अन लोन यहाँ पर्छ, इन्ट्रेस्ट एक्सपेन्सेस अथवा इन्ट्रेस्ट अन लोन यस्तो भनेको छ भने यसमा पर्यो। अदरमा इन्ट्रेस्ट जति सबै यहाँ पर्छ कि सजिलो इक्जाममा आउने आउने कुरा। अनि अर्को हिडन इन्फर्मेसन इन्ट्रेस्ट पनि यहीँ पर्छ, ड्यु इन्ट्रेस्ट भन्छ त्यसलाई, due interest, interest on loan अथवा डेभेन्चर, इन्ट्रेस्ट अन लोन अथवा डेभेन्चर। यो के हो? यो चाहिँ हिडन हो, हिडन इन्फर्मेसन। क्वेसनमा दिएको त हुँदैन, तर हामीले खोजेर ल्याएर यहाँ राख्नुपर्छ। म क्वेसन गराउँदाखेरि पनि भन्छु कस्तो कुरा चाहिँ हिडन इन्फर्मेसन। मेरो स्टुडेन्ट राम्ररी सार है, अहिले पछि तिमीले सारिसकेको कुराहरू चाहिँ ग्रुपमा पठाउनु, अनि त्यही कुरालाई चाहिँ मैले कपी गरेर चाहिँ त्यो पिडिएफ बनाएर राखिदिन्छु, पिडिएफ बनाएर राख्छु ताकि पछि तिमीहरूलाई हेर्नलाई सजिलो हुन्छ नि त। कसले सुरक्षा कि समथिङ उहाँ उसको ह्यान्डराइटिङ राम्रो थियो होइन, गरेर पठाउनु, जसको भए पनि सबैले पठाउनु, जसको ह्यान्डराइटिङ राम्रो छ, क्लियर छ, उसको है म के अरे पिडिएफमा हाल्छु है त वेबसाइटमा। ल, इन्ट्रेस्ट जति सबै यहाँ राख्नु पऱ्यो है त, इन्ट्रेस्ट जति सबै यहाँ राख्ने। ल, लेस। अनि अर्को के हेडिङ थियो? एड गर्नुपर्ने थियो अदर इन्कम। ल, अदर इन्कम, बाँकीको अन्य इन्कमहरू चाहिँ एड गर्नु पर्यो। अन्य इन्कम भनेको मेन इन्कम हाम्रो सेल्स भइहाल्यो। अन्य इन्कम भनेको चाहिँ के के हुन्छ त भन्दाखेरि अन्य इन्कम भनेको चाहिँ, अन्य इन्कम भनेको तपाईँको इन्ट्रेस्ट रिसिप्ट, इन्ट्रेस्ट रिसिप्ट अथवा interest on investment, investment invest गरेर आएको इन्कम अन्य इन्कम भयो। अनि डिभिडेन्ड रिसिप्ट अथवा कमिसन रिसिप्ट, कमिसन अथवा डिस्काउन्ट रिसिप्ट अथवा यिनीहरू चाहिँ क्रेडिट साइडमा छ भने यहाँ जाने भयो, डेबिट साइडमा छ भने यसमा जान्छ, यो डेबिट साइडमा छ भने यसमा जाने भयो, क्रेडिट साइडमा छ भने यहाँ जाने भयो। डिस्काउन्ट दिएको छ तर यो चाहिँ डेबिटमा छ भने मात्रै सेलिङमा, डिस्काउन्ट दिएको छ तर यो डिस्काउन्ट चाहिँ क्रेडिटमा क्वेसनमा दिएको छ भने यो चाहिँ अदर इन्कममा है। अनि त्यसपछि all receipt, rent receipt, salary receipt, interest receipt, discount receipt, dividend receipt, all receipt, all receipt छ भने यसमा जाने भयो है। ल, यो सबै जोडेर चाहिँ यता राख्नु पर्यो, त्यो चाहिँ प्लसै गर्नु पर्यो है। ठिक छ, त्यो चाहिँ के गर्नु पर्यो त? प्लस गर्नु पर्यो। ल, सारौँ त, यो सम्पूर्ण पहिला सारिसकौँ है, मजाले सार ल, अहिले पछि पठाउनु है ग्रुपमा। ल, अल रिसिभर ऊ यहाँ, यो चाहिँ एउटा सिम्पल तरिका, सिम्पल फन्दा, तिमीहरूले बुकबाट चाहिँ मजाले हेर्न पनि सक्छौ अझै। यो एउटा चाहिँ सिम्पल फन्दा हो जुन चाहिँ यति जानिसकेपछि इनफ हुन्छ है, इनफ हुन्छ। तर तिमीहरूलाई चाहिँ अझै पनि अफिसभित्र अझै कति कुराहरू पर्छ, सेलिङभित्र अझै कति कुराहरू पर्छ, त्यो कुराहरू चाहिँ बुकबाट हेर्छौ भने पनि अझै बेटर हुन्छ, बुकबाट हेर्दा नि हुन्छ। तर हामीले पढ्दै जाँदाखेरि बोर्ड इक्जाममा आउने क्वेसनहरू धेरै गर्दै, हामीले त बोर्ड इक्जाममा टार्गेट गरेर आयो नि त, बोर्ड इक्जाममा आउने धेरै क्वेसनहरू गर्दै जाँदाखेरि यहाँभन्दा धेरै चाहिँ आएको हुँदैन कि।
आएको छ भने पनि हामी त्यसलाई के गर्छौँ? लेख्छौँ। मल्टी स्टेप इन्कम स्टेटमेन्ट 8 मार्क्स आउनको लागि तिमीहरूले 20वटा प्र्याक्टिस गर्नुपर्छ। कपीमा 20वटा जति चाहिँ लेखेको हुनुपर्छ। ध्यान दिनु, 8 मार्क्स कन्फिडेन्ट हुनलाई कपीमा यदि 20वटा छ भने 8 मार्क्स आयो। आफै सोच, यदि तिम्रो कपीमा 20वटा मल्टी स्टेप इन्कम स्टेटमेन्ट छैन, तिमी आफै विक हो, आफूले आफूलाई कमजोर बनायौ, होइन? हामीले भनेर पनि हुँदैन। यदि तिम्रो कपीमा 20वटा छ भने चाहिँ तिमी पर्फेक्ट, तिमी एक्सिलेन्ट भयौ, इक्जाममा राम्रो मार्क्स लिएर आउँछौ है। ल, यति सबै साथी छ त पहिला। प्रपोज डिभिडेन्ड छ भने ऊ त्यहाँ लेस गर्ने। खै है, बाँकी छ, पह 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 है, बाँकी छ। ल, केही बुझेको छैन यो लेखेको? यो धेरै धेरै आएर नबुझेको कि के हो? ल्यापटपमै गरिदिनु पर्ने रहेछ। धेरैले बोर्ड भनेर मैले बोर्डमा गरिदिएको थिएँ। अरू कुनै ग्रुपमा जोइन हुनु पर्दैन। पेड ग्रुपमा जोइन छौ भने भइहाल्यो नि। तिमी एकाउन्टको पेड ग्रुपमा जोइन हुनु पऱ्यो, भइगयो त, सक्यो। अर्को चाहिँ तिमी के अरे, हाम्रो मेसेन्जर ग्रुपमा जोइन हुन चाहन्छौ भने चाहिँ तिमीहरूले फेसबुकमा चाहिँ हामीलाई मेसेज गर्नुपर्ने हुन्छ है, मेसेन्जर ग्रुपमा जोइन हुनलाई यदि चाहनेले मात्र है। इकोनोमिक्सको क्लास हुन्छ ल, भइरहेको बेला तिमीहरू जोइन चाहिँ हुनु पऱ्यो। इकोनोमिक्सकै ग्रुप छ, इकोनोमिक्सको पेड ग्रुपमै क्लासहरू भइरहेको हुन्छ। बोर्डमै पढाउनु होला, बोर्डमा बुझेन भन्नुहुन्छ, त्यही भएर। ल, सबैले लेखिसक्यो। अब अलिकति है, अलिकति मेरो स्टुडेन्ट, अलिकति मेट्न पर्ने भयो। तिमीहरूले चाहिँ एकचोटि रिमाइन्ड गर्नु के के हुँदो रहेछ है। रिमाइन्ड गर्नु ल, के के हुँदो रहेछ भन्दाखेरि यहाँ सुन है, एकचोटि रिमाइन्ड गर्नु, म तिमीहरूलाई नि बताउँछु। सुन, यो भित्र के पर्छ भन्ने कुरा त छोड, पहिला पहिला के के हुन्छ भन्ने कुरा। पहिला सेल्स हुन्छ हो, सेल्स हुन्छ। सेल्समा चाहिँ तिमीले के घटाउँछौ भन्दाखेरि कस्ट अफ गुड सोल्ड घटाउँछौ। Cost of good sold, COGS, cost of good sold घटाउँछौ। यो भित्र के के पर्छ? यो भित्र यिनीहरू पर्छ। कस्ट अफ गुड सोल्ड घटाएर तिम्रो के आउँछ त? ग्रस प्रफिट आउँछ, ग्रस प्रफिट आउँछ। त्यसपछि के घटाउँछौ? अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस घटाउँछौ। त्यो भित्र विभिन्न कुराहरू पर्छ। त्यसपछि के घटाउँछौ? सेलिङ एन्ड डिस्ट्रिब्युसन कुराहरू घटाउँछौ। त्यो भित्र विभिन्न कुराहरू पर्छ। त्यसपछि के घटाउँछ त? अदर इन्कम घटाउँछौ हो, अदर एक्सपेन्सेस घटाउँछौ। त्यो भित्र इन्ट्रेस्ट कुराहरू पर्छ। त्यसपछि के जोड्छौ त? अदर एक्सपेन्सेसहरू, अदर एक्सपेन्सेस घटाउँछौ। त्यसपछि अदर इन्कमहरू जोड्छौ। त्यो भित्र के के पर्छ? यिनीहरू पर्छ। यतिसम्म हाम्रो भयो अहिलेसम्म। अहिलेसम्म यति मात्रै भएको छ। ग्रस प्रफिटबाट यो पनि घटाउँ। ग्रस प्रफिट मानौँ सेल्स, यहाँ हेर, सेल्स 5 लाखको छ भने सेल्समा कस्ट अफ गुड्स सोल्ड चाहिँ तिम्रो 1 लाखको छ भने 1 लाख घटाउँदाखेरि ग्रस प्रफिट कति भयो त? 4 लाख हो। 4 लाखमा अफिस एन्ड एडमिनिस्ट्रेटिभबाट 50,000 घटायो हो, सेलिङ एन्ड डिस्ट्रिब्युसनबाट 50,000 घटायो हो, अदर एक्सपेन्सेसबाट तिम्रो 50,000 घटायो भने अदर इन्कममा चाहिँ फेरि 50,000 जोड्यो भने कति आउँछ त? 4 लाखमा यो घटाउनु 3,50,000, यो घटाउनु 3 लाख, यो घटाउनु 2,50,000, यो जोड्नु फेरि 3 लाख हुने भयो हो। कति हुने भयो? 3 लाख चाहिँ तपाईँको के आउने भयो त? 3 लाख चाहिँ तपाईँको के आउने भयो? नेट प्रफिट बिफोर ट्याक्स आउने भयो, नेट इन्कम बिफोर ट्याक्स आउने भयो यो 3 लाख। अब ट्याक्स पनि त तिर्नु पऱ्यो, कम्पनीले ट्याक्स दिनु पऱ्यो परेन? अब ट्याक्स घटाउनु, ट्याक्स समथिङ पर्सेन्ट अथवा 20% अथवा 25% समथिङ क्वेसनले भनेको हुन्छ। मानौँ 20% गर्दाखेरि 1 लाख पऱ्यो। 1 लाख घटाउँदाखेरि तपाईँको चाहिँ नेट इन्कम आउने भयो। नेट इन्कम चाहिँ कति आयो त? 2 लाख। यदि क्वेसनमा अघि भाइले सोधे जस्तै प्रपोज डिभिडेन्ड आएको भए के गर्थ्यो? यहाँ घटाउँथ्यो। प्रपोज डिभिडेन्डहरू आएको थियो भने, डिभिडेन्डहरू आएको थियो भने यहाँ घटाउँथ्यो। मानौँ यो चाहिँ 20,000 आयो अरे डिभिडेन्ड हो। अनि क्वेसनले पिएल एकाउन्ट पनि दिएको छ अरे, पिएल एकाउन्ट अथवा रिटेन अर्निङ दिएको छ अरे, त्यो भने पिएल एप्रोप्रिएसनको त्यो यहाँ जोड्नु पऱ्यो। मामा बाहिर आयो मान्छे असुरा, यो यहाँ जोड्नु पऱ्यो 20,000। अब कति हुने भयो? यो घटाउँदाखेरि फेरि 2 लाखै हुने भयो। यसलाई चाहिँ के भन्ने भयो? रिजर्भ भन्ने भयो, रिजर्भ भन्ने भयो। यसरी चाहिँ हामीले गर्नुपर्ने हुन्छ। हामीले अहिलेसम्म के के गर्यौँ?
यो गर्यो, यो गर्यो, यो गर्यो, यो गर्यो, यो गर्यो, यो गर्यो, यो गर्यो। अब यो यहाँबाट बाँकी छ, यहाँसम्म सक्यो, यो बाँकी छ, यो घटाउने, यो बाँकी छ, त्यसपछि त ब्यालेन्स सिट त फेरि चोखै बाँकी छ है त। ल मैले मेटिदिएँ है। यो फर्मेट चाहिँ याद हुनु, यो भित्र पर्छ केही कुरा, यो भित्र पर्छ केही कुरा, यो भित्र पर्छ केही कुरा, यो भित्र पर्छ केही कुरा। जान्ने स्टुडेन्ट, बुझ्ने स्टुडेन्टले यो तिमीहरूले क्लास सकिसकेपछि अथवा सकेर भोलि बेलुका क्लास हुनेसम्म चाहिँ तिमीहरूले यो पढिसक्नु होला, तिमीहरूलाई नै सजिलो हुन्छ। भोलि गएर मैले कुनै हिसाब गर्दै जाँदा अकमक्क न मैले तिमीहरूलाई भिडियो पठाउँछु, त्यो भिडियो हेर्नु होला कम्पलसरी प्लिज। यो it's my humble request के, किन एउटा स्टुडेन्टलाई 10-15जना स्टुडेन्टलाई मजाले आउने, दुई चारजना स्टुडेन्टलाई आउँदै नआउने नहोस्, सबैजना स्टुडेन्टले भनेको कुराहरू बुझोस्। एक दुईवटा हिसाब गर्दाखेरि त कमसेकम मैले डिस्काउन्ट यहाँ सेलिङमा हालिरहेको छु भने ए अँ सेलिङमा जान्छ है भन्ने त त्यो कन्सेप्ट त होस् न एउटा कुरा होइन। मैले कन्सेप्ट यो हिडन इन्फर्मेसन अलिक ट्रिकीवाला क्वेसनहरू गर्दाखेरि चाहिँ ए यो चाहिँ यसरी गर्नुपर्ने रहेछ भन्ने होस्। मैले तिमीहरूलाई चाहिँ इन्ट्रेस्ट जति चाहिँ अदर इन्कममा हालेँ, कसरी हाल्यो भनी नहोस् के, ए अदर इन्कममा त जाने हो नि, अल इन्ट्रेस्ट जति त अदर इन्कममा जान्छ त्यही भएर हाल्नु भएको भन्ने होस्। मैले स्यालेरीहरू अफिसमा हालेँ, किन अफिसमा हालेँ, किनभने स्यालेरीहरू अफिसभित्र पर्थ्यो त्यही भएर यहाँ हाल्नु भएको भन्ने होस्। अनि मैले 5-6 वटा गरिसकेपछि बाँकीको तिमीहरूले गर्न सक्ने होस् के, अनि मात्रै बोन्डिङ मिल्छ। एकजनाले चाहिँ सबै आउने, अर्कोलाई चाहिँ आउँदैन आउने, एकजनाले चाहिँ दुई चारजनाले चाहिँ अलिक धेरै दुःख गर्ने, दुई चारजनाले चाहिँ पढ्दै नपढ्ने, त्यस्तो होइन। क्लास मात्रै बसेर राम्रो मार्क्स आउँछ भन्ने हुँदैन नि है। क्लास बसेर तिमीहरूले पनि पढ्नु पर्यो। इक्जाम त तिमीहरूको अपग्रेड तिमीहरू हुनु छ, मामा के तिमीहरूको बाबा आमाले यति धेरै दुःख गरेर यति धेरै पैसा खर्च गरेर तिमीहरूलाई पढाइरहेको छ, तिमीहरूलाई ट्रस्ट गरिरहेको छ भनेपछि 12 हो स्टुडेन्ट, 12 राम्ररी खटाउ, बाँकीको भनेको फेरि पढ्नै पर्छ, दुःख गर्नै पर्छ। 12ले हुनेवाला त केही छैन आखिरीमा। 12 सकेर जब पाउँछु नेभर, आश पनि गर्ने होइन होइन, बरु सानोतिनो पाइन्छ। ए प्लसै हाने पनि तिमीहरूलाई केही दिनको लागि मात्रै हो हो हल्ला, त्यसपछि त्यही ए प्लस हानेकोले पनि जागिर पाउन गाह्रो पर्छ। तर ए प्लस ल्याउनु भनेको तिम्रो मम्मी ड्याडीको गौरव बढ्छ, तिम्रो भविष्यमा गएर स्कलरसिपमा नाम निस्किनलाई सजिलो हुन्छ, तिम्रो बुझेर लेखेछौ स्कलरसिपमा नाम निस्कन सजिलो हुन्छ, तिमी बाहिर जाऊ, बाहिरतिरको लागि तिमीले डिस्काउन्ट स्कलरसिप पाउँछौ, त्यसको लागि पढ, तिम्रो लागि होइन तिम्रो प्यारेन्ट्सको लागि पढ, तर पढ्नु चाहिँ पढ है। म बिरामी भइरहेको भएको भएर चाहिँ मैले क्लास लिन पाइनँ, त्यसको लागि भेरी भेरी सरी स्टुडेन्टहरू, के गर्नु त हेल्थकै कन्डिसनले नपायो, सकेसम्म पढाउँछु ल है। मैले मेटिदिएँ। यहाँ पछि है अब कति खोकिआएको हटाउनुहोस् न, चट्टै चट्टै हेर्नुहोस् न। ल यसपछि हेर है, यसपछि सबै जोड्ने जोड्ने घटाउने घटाउने के आउँछ अरे? Net income before tax आउँछ। के के घटाएर, यो के के घटाएर, यो भनेको ग्रस प्रफिटमा अफिस एन्ड एडमिनिस्ट्रेटिभ घटाएर, सेलिङ एन्ड डिस्ट्रिब्युसन घटाएर, अदर एक्सपेन्सेस घटाएर, अदर इन्कम जोडेर, यो सबै जोडेर चाहिँ नेट इन्कम बिफोर ट्याक्स आउँछ। अब के घटाउने? ट्याक्स घटाउने, ट्याक्स अथवा provision for tax, provision for tax यो घटाउने हो। यो घटाएपछि चाहिँ के आउँछ त? नेट इन्कम आउँछ। ल यतिसम्म चाहिँ लेख्नु पर्यो, नेट इन्कम आउँछ। अब कहिले कहिले क्वेसनमा चाहिँ डिभिडेन्ड पे, प्रपोज डिभिडेन्ड हुन्छ, प्रपोज डिभिडेन्ड यहाँ घटाउने है, प्रपोज डिभिडेन्ड हुन्छ, यो एडिसनलमा हुन्छ, यो यहाँ घटाउने। अनि कहिले कहिले क्वेसनमा चाहिँ पिएल एकाउन्ट हुन्छ, पिएल एकाउन्ट अथवा रिटेन अर्निङ हुन्छ, त्योहरू छ भने यहाँ ल्याएर राख्ने है। ल यो गरिसकेपछि रिजर्भ आउँछ, ल यति राख्नु पर्यो। मेन भनेको हाम्रो यहाँसम्म आउँछ। ल यहाँसम्म इक्जाममा चाहिँ धेरै जस्तो यहाँसम्म आउँछ र कहिले कहिले यो चाहिँ कसैले चाहिँ छुट्टै फर्मेट बनाउँछ, हामी चाहिँ यसैमा गरिदिउँ। ल यतिसम्म आउँछ यो। अनि कहाँ लाने त? लाइबिलिटिजमा लाने। नेट इन्कम कहाँ लाने? लाइबिलिटिज। हामी चाहिँ अहिले यो यसलाई मानेर जाउँ, ल यसलाई मानेर जाउँ। यो चाहिँ कहाँ लाने त? लाइबिलिटिज लाने। ल यतिसम्म लेखिहालौँ त। लु एसेटदेखि सुरु गर्छौँ। एसेट आइटममा हामीले कन्डक्ट गर्नुपर्ने हेडिङहरू लेख त। एउटा भनेको प्लान्ट प्रपर्टी एन्ड इक्विपमेन्ट हो, प्लान्ट प्रपर्टी एन्ड इक्विपमेन्ट हो, यो भनेको फिक्स एसेट हो। अनि अर्को भनेको करेन्ट एसेट हो, करेन्ट एसेट हो हेडिङ है।
अनि अर्को भनेको इन्टेन्जिबल एसेट हो, इन्टेन्जिबल एसेट हो। अनि अर्को भनेको बायोलोजिकल एसेट पनि हुन्छ, तर हामीले इक्जाममा धेरै आउँदैन ल। अर्को भनेको इन्भेस्टमेन्ट हो, इन्भेस्टमेन्ट हो। यति चारवटा चाहिँ एसेटको हेडिङ कन्ठ गर्नुपर्छ। यति चारवटा चाहिँ के गर्नुपर्छ? एसेटको हेडिङहरू कन्ठ गर्नुपर्छ। ल, सुरुवातमा के हो अरे? प्लान्ट, प्रपर्टी एन्ड इक्विपमेन्ट। ल, यति है। यो भित्र यो चारवटा कण्ठ गर्नको लागि, यो चारवटा कण्ठ गर्नको लागि 2 मिनट, ल 2 मिनटभित्र यो चारवटा हेडिङ कण्ठ गर्नु त लु फास्ट, 2 मिनट है, फास्ट। ल्यान्ड, बिल्डिङ, फर्निचर है, furniture, plant and machinery, plant and machinery, एक वर्षभन्दा बढी टिक्ने एसेटलाई फिक्स एसेट भन्छ। यो प्लान्ट, प्रपर्टी एन्ड इक्विपमेन्ट भनेको फिक्स एसेट हो। यदि यिनीहरूको चाहिँ क्वेसनले डिप्रिसिएसन दिएको छ कुनै एउटाको, मानौँ फर्निचरको डिप्रिसिएसन